सबैजनालाई नमस्कार, म अनिल तामाङ उर्फ दार्जिलिङ एकांशबाट है। हामी सर्ट मुभीको लागि भर्खरै रोहिणी वृद्धाश्रम आएको छौँ। यहाँ हुनुहुन्छ अजय प्रधान डिरेक्टर हुनुहुन्छ।
डिरेक्टर होइन अरे नि त, प्रोडक्सन।
अनि यता हुनुहुन्छ हाम्रो देवदा उहाँ सिनेमाटोग्राफर हुनुहुन्छ। अजय प्रधानले भर्खरै मात्र फ्रेन्ड्स मुभीमा अभिनय गरिसक्नु भएको छ है। अब म तपाईँलाई हाम्रो सर्ट मुभीको टिम देखाउँदैछु है। हामी यहाँ होटलमा बसेको छौँ। होटलको दाजु यता हुनुहुन्छ है, से हाई दा है। यता हुनुहुन्छ हाम्रो ड्राइभर दा हुनुहुन्छ, हामीलाई एकदम सकुशल लिएर आउने रम्बुक चिया बगानको है। यता हुनुहुन्छ अर्को एकदम उत्कृष्ट गायक भन्नु, तपाईँलाई एक्टर भन्नु मलाई आरिस लाग्छ क्या तपाईँ। आफ्नो परिचय दिनुहोस् न है।
हाई, मेरो नाम समीर शर्मा हो, म रम्बुकबाट हो
उहाँले भर्खरै मात्र चुप कथा अनि खोज जस्ता बेङ्गोली मुभीहरू गरिसक्नु भएको छ अनि सर्ट मुभिजहरू पनि गरिसक्नु भएको छ।
र उहाँहरूको साथ पाएर म धेरै खुसी छु। I'm very happy.
यता हुनुहुन्छ, यता एकदम फोनमा बिजी छ है हाम्रो याङलामु प्रोडक्सनको प्रोप्राइटर छेवाङ योन्जन, मेरो जोजो है छेवाङ योन्जन एकदम भोक लागेर निरस्कृत भइसकेको छ अनुहार।
प्रभात पाखरिन चाहिँ आएको छैन, अनुपस्थित।
प्रभात प्राखिन आएको छैन। यता हुनुहुन्छ एकदम ब्युटिफुल गर्ल बहिनी,
ल नमस्कार गरेको हेर नि।
उहाँले मुखमा के हालेको छ बोलेको छैन है। उहाँको नाम चाहिँ रुचिका थापा हो। उहाँ एकदमै के भन्नु झरझराउँदो भरभराउँदो एक्ट्रेस हो है। अब नयाँ यो सर्ट मुभीमा पनि उहाँले गर्दैछ अनि म्युजिक भिडियोजतिर पनि उहाँले गर्नुहुन्छ अनि युट्युबमा उहाँको हेर्नु सक्नुहुन्छ तपाईँले है। अनि यता हुनुहुन्छ उहाँ बहिनीकै आमा है, बहिनीको आमा पनि सपोर्ट गर्नको लागि आउनुभएको छ हामीसँगै। अनि यता हुनुहुन्छ, यता आन्टी हुनुहुन्छ शशिकला प्रधान, उहाँले भर्खरै मात्र हजुरको सायद डेब्यू मुभी होला है, फ्रेन्ड्स।
कसको फ्रेन्ड्स अन्त के ड्याडी अन्त हिन्दी फिल्म के अरे सर्ट मुभी
ओ सरी, फ्रेन्ड्सभन्दा अगाडि पनि सर्ट मुभी गरिसक्नु भएको रहेछ फ्रेन्ड्स, फिचर फिल्म ड्याडी हो।
फिचर फिल्म हौ।
फ्रेन्ड्समा चाहिँ म तपाईँको एकदम बिग फ्यान है, तपाईँको 25-30वटा फिल्म खेलेको छ।
25-30वटा फिल्म खेलिसकेको छ।
अनि फ्रेन्ड्समा चाहिँ म अजय भाइको आमाको पार्टमा खेलेको छ, तपाईँको बिग फ्यान हो म पनि है। यता हुनुहुन्छ, यता चाहिँ भोकले पुरा बसिरहेको छ। यता अर्पण दा हुनुहुन्छ, अर्पण दा चाहिँ अलिक नक्कली हुनुहुन्छ है, चस्मा पनि लगाइहाल्यो है, कालिम्पोङबाट हुनुहुन्छ।
दुइटा दादा देखाइदेऊ न।
उहाँको पनि तपाईँले युट्युबमा सिरिजहरू हेर्नु सक्नुहुन्छ। हिजो अस्ति मात्रै हामीले ग्रान्ड प्रिमियर सो गरेको थियौँ माथि पामाई आइडलको, त्यसमा पनि उहाँ उयो हुनुहुन्छ, एउटा नेगेटिभ रोलको पात्र निभाएको छ है।
धेरै नेगेटिभ रोलमा हुनुहुन्छ।
यता हुनुहुन्छ हिरो, हाम्रो हिरो फेरि एकदम भोकले पुरा बसिरहेको छ, सफल गुरुङ हुनुहुन्छ। उहाँको पनि युट्युबमा उहाँले रुचिका थापासँग हेर्नु सक्नुहुन्छ। अब यो मुभीमा पनि उहाँको नेगेटिभ रोल छ है, जुन चाहिँ सर्ट मुभी बन्दैछ वृद्धाश्रममा। सर्ट मुभीको नाम छ ओल्ड एज होम।
फोटो छ नि त्यो के अरे उसमा वाट्सएपमा होइन।
बाहिर माया लाग्दो उभिने चाहिँ तारक बैरागी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो one of the best cinematographer है, हात हलाउँदै हुनुहुन्छ। उहाँ पनि कलकत्ताबाटै हुनुहुन्छ। अनि यता हुनुहुन्छ हाम्रो नवीन जोजो, एकदम फेभरेट ड्राइभर मेरो, किनभने गीत दामी दामी सुनाउनुहुन्छ आउँदाखेरि है। यता अघि उहाँको परिचय साटिसकेको छ हामीले। यता हुनुहुन्छ हाम्रो लिरिसिस्ट, पामाई आइडलको लिरिसिस्ट, उहाँले गीत कविताहरू कैयौँ लेखिसक्नु भएको छ, नितेन लामाज्यू। अनि यता हुनुहुन्छ हाम्रो आपा, मेरो साथी, एकदम फेभरेट साथी, बेस्ट साथी आरजे सागर काप हुनुहुन्छ। उहाँ डिरेक्टर, उहाँले धेरै नाटकहरू डिरेक्ट गरिसक्नु भएको छ। अनि आज यहाँ हामीसँग सपोर्टको लागि आउनुभएको छ।
ए 7वटा खाना छ।
हजुरहरूलाई म हाम्रो जुन चाहिँ सर्ट मुभी बनाउन गइरहेको छौँ, सर्ट मुभी वृद्धाश्रममा बन्नेछ। त्यो वृद्धाश्रममा पुगिन्जलको भिडियो चाहिँ अहिले गर्न सक्दिनँ। जब हामी वृद्धाश्रम पुग्छौँ फेरि हजुरहरू समक्ष म लाइभ आउनेछु है।
फिल्मको नाम ओल्ड एज हो।